भक्त सज्जनहरू, सप्रेम जय श्री अम्बे सबैमा। यहाँहरूलाई मैले पुनः भगवानका दिव्य कलिमलहारी पावन कथाहरू लिएर आउँदैछु। हामीसँग पहिला भएका भगवानका पुनित कथाहरू, सत्सङ्गहरू जो कार्यव्यस्तताका कारण या परिस्थितिवश बनाउन पाइएको थिएन, ती सबै हामीसँग रहेका बाँकी भएका भिडियोहरू यहाँहरूले पुनः आजबाट हेर्न पाउनुहुनेछ। क्रमिक रूपमा कथा गर्दै जाने क्रममा निस्किएका भावमञ्जरीहरू, दिव्य पावन आख्यानहरू, प्रसङ्गहरू यहाँहरूलाई लिएर आउँदैछौँ हामीहरू। र ती दिव्य विषयहरू, ती दिव्य प्रसङ्गहरू यहाँहरूले श्रवण गर्दै रहनुहोला। हामीहरूले अनेक प्रकारका विधि नियम, व्रत धर्महरू, तीर्थाटनहरू गर्न सहज सम्भव छैन भक्तवृन्दहरू। गरे पनि कलिकालका प्रभावले गर्दा सबैको फलपुण्यहरू निस्तेज भएका छन्। आफैले कथा आयोजन गरेर पनि भगवानको कथा श्रवण गर्न सम्भव सहज छैन सबैलाई। तसर्थ यहाँहरूलाई कल्याण होस्, सम्पूर्ण विधि नियम धर्मशास्त्रको दान पुण्य तीर्थाटन आदिको पुण्य घरै बसी बसी सुलभ होस् भनेर हामीले भगवानको कथा यहाँहरूलाई चाहिँ श्रवण गराइरहेका छौँ। भगवानको कथा भनेको सम्पूर्ण धर्महरूमा पनि परम तत्त्व हो, परधर्म हो, परम धर्म हो। र सम्पूर्ण दान व्रत तीर्थ आदिबाट जो पुण्य हामीलाई प्राप्त हुने हो बडो दुःख र खर्चका साथमा, त्यो केवल भगवानको कथा श्रवण गर्नाले नै हामीलाई प्राप्त हुन्छ। त्यसकारण भगवानको कथालाई, पुराणका प्रसङ्गहरूलाई सामान्य नमान्नुहोला, भावले निरन्तर श्रवण गर्नुहोला। कलियुगमा अन्य साधनहरू सबै निस्तेज भएका छन्, केवल भावले श्रवण गरेको भगवानको कथा मात्रै फलदायिनी छ। सत्पात्र सन्त ब्राह्मण गुरुहरूका मुखारविन्दबाट श्रवण गरेको भगवानको कथाले हामीलाई अवश्य पनि पापमुक्त गराउँछ, परमगति प्रदान गर्दछ। अतः भावले ईश्वरको कथा श्रवण गर्नुहोला। भावले भगवानको कथा श्रवण गर्नुभयो भने यहाँहरूले न तीर्थ गर्नुपर्छ, न यहाँहरूले व्रत गर्नुपर्छ, न यहाँहरूले कुनै पनि विधि नियमको उल्झनमा जोडिनुपर्छ। कलिकालमा ती सब साधनहरू गरेर पनि फलहीन भएका कारण कलियुगमा पुराण नै मूल धर्मका रूपमा महर्षि वेदव्यासले स्थापन गर्नुभएको छ। अतः यहाँहरूले भगवानको कथालाई असामान्य र अद्भुत मानेर बडो भावले कथाहरू श्रवण गर्नुपर्छ। चाहे जुनसुकै पुराणको कथा भए पनि हामीले भावले श्रवण गर्नाले हामीलाई धर्म, अर्थ, काम, मोक्ष सबै उत्तम फलहरूको चतुर्विध पुरुषार्थको सहजताले प्राप्ति हुन्छ। बिनु सत्सङ्ग विवेक नहोई, सत्सङ्ग नभइकन मनुष्यलाई विवेक आउँदैन। ज्ञान हुनका लागि, ज्ञान भएर पनि बोध प्राप्त हुनका लागि, विवेक जाग्नका लागि जीवनमा सन्त सद्गुरुको सान्निध्य र उहाँका मुखारविन्दबाट छुटेका कथाहरूको भगवानको गुणानुवादको नितान्त आवश्यकता छ। यदि हामीले यस प्रकारबाट कथामा तन्मय भयौँ, भावपूर्वक निष्ठापूर्वक हामीले सन्त सन्निधि प्राप्त गरियो, भगवानको कथा प्राप्त गरियो भने हामीहरूले अवश्य पनि सुगमताले भवसागर पार गर्न सक्छौँ। जीवनमा आइपरेका दुःख, विषमता र कष्टहरूका घडीमा, अनेक प्रकारका विषमताका अवस्थामा पनि हामीलाई भगवानको कथाले, सद्गुरुहरूका वाणीले, वचनामृतले मनोबल प्रदान गर्दछ, हामीलाई धैर्य धारण गर्ने शक्ति प्रदान गर्दछ। कहिलेकाहीँ भक्ति यात्रा गर्दै जाँदा जीवनमा बडा बडा सङ्कट र परीक्षा आउँदा हाम्रो धैर्य टुट्दछ भक्तवृन्दहरू, हाम्रो गुरुनिष्ठा भगवत निष्ठा टुट्दछ, डगमगाउन थाल्दछ। अनि हामीहरू अनेक प्रकारबाट आक्रान्त भएर कष्टक्लेशहरूद्वारा भयभीत भएर भगवानलाई कोस्न लाग्छौँ, गुरुलाई कोस्न लाग्छौँ, भगवतद्रोही गुरुद्रोही बनेर आफ्नो आत्माको अझै हनन, आफ्नो जो अवस्था छ त्यहाँबाट नि अझै दयनीय अवस्थाको सृजना गर्न पुग्छौँ। परन्तु हामीले भगवत कथा श्रवण गरियो भने न त हाम्रो मनोबल कमजोर हुन्छ, न हामी भगवतद्रोह गर्छौँ, न गुरुद्रोह गर्छौँ, अपितु हाम्रो मनोबल बढ्छ, गुरु प्रेम बढ्छ, भगवत प्रेम बढ्छ। अनि हामीहरू चाहिँ तीव्र रूपमा पापदेखि मुक्त हुन्छौँ। शीघ्रातिशीघ्र हामीलाई कृपा प्राप्त हुन्छ, भगवानको कथाद्वारा हामीहरूलाई उद्धार प्राप्त हुन्छ। यस्तै प्रकारबाट अनेकौँ दिव्य भावहरूमा भावित हुँदै नाना प्रकारका ज्ञानहरू, कल्याणका विषयहरू प्राप्त गर्दै सत्सङ्गद्वारा हामीले धेरै गुणगहन कुराहरू हामीले विचारै नगरेको, ध्यानै नदिएको कुरामा धरी हाम्रो बुद्धिले, हाम्रो मनले प्रवेश प्राप्त गर्छ, आनन्द प्राप्त गर्छ र हामी कल्याणको शीघ्रगामी भागी बन्दछौँ। तसर्थ निरन्तर भगवानको कथालाई श्रवण गरिरहनुपर्छ। आफूमा भएका अवगुणहरूलाई निराकरण गरेर गुणको अभिवृद्धि गर्नका लागि, आफ्ना पापहरू नाश गरेर पुण्य सञ्चार गर्नका लागि हामीहरू निरन्तर तन्मयताका साथमा भगवत कथाको आश्रयमा रहनु पर्दछ। जीवनमा हामी आएको यही गर्नका लागि हो। हामीले त आफ्नो जीवनको अर्थ र लक्ष्य भुलेर मात्रै हो भक्तवृन्दहरू। तसर्थ अब पहिलाका केही भिडियोहरू यहाँहरूलाई लिएर आएको छु, त्यो श्रवण गरेर अतुलित पुण्यको भागी बन्नुहोला। कथा भावले श्रवण गर्नुभयो भने कहीँ जानु पर्दैन, भड्कनु पर्दैन, केही ठुला साधनहरू गर्न सकिनँ, ओहो केही गरेर पनि हुने अवस्था छैन, यस्तो जमाना आयो भनेर आत्तिनु पर्दैन। भावले भगवानको कथाको श्रवण गर्नुहोस्, त्यहाँबाट धेरै कुराको धर्मको गुणगहन ज्ञान हुन्छ। अभिमान नगर्नुहोस्, घमण्ड नगर्नुहोस्, शान्तिले, विवेकले, विनम्रताले लोकव्यवहार गर्नुहोस्। प्रभु परमात्माको गुणानुवाद श्रवण गर्दै गर्नुहोस्, अवश्य पनि कल्याण हुन्छ, उद्धार हुन्छ। पतनको भय मान्नु पर्दैन, नरकको भय मान्नु पर्दैन, दुःख दुर्भाग्यका लागि अनेक अनेक साधनहरू गरिरहनु पर्दैन। भगवान खुसी हुनुभयो भने, हामी सत्पात्र बन्न सकियो भने केवल भगवानको कथाद्वारा नै हामीलाई सबै कुरा प्राप्त हुन्छ। यो युग विषमतामा अरू कुराहरू, अरू साधनहरू गर्न सम्भव छैन कलियुगी प्राणीहरूले भनेर सन्त महन्त गुरुवरहरूले, हाम्रा पूर्वाचार्य ऋषिमुनिहरूले, विशेषतया महर्षि वेदव्यासले पुराण शास्त्रको भगवत कथा सत्सङ्गको प्रचलनलाई हाम्रा सामु पस्किदिनु भएको हो, हामीहरूलाई यो बाटो देखाइदिनु भएको हो। अतः यो बुझेर हामीहरूले आफ्नो आत्मकल्याण गर्नेतर्फ लाग्नुपर्दछ। हामीसँग भएका पूर्ववर्ती कथाहरूलाई श्रवण गर्नुहोला र भगवत कृपाले हामी छिटै नै जहाँबाट हाम्रो स्कन्द महापुराणको कथा रोकिएको थियो, अरुणाचल खण्डसम्मको कथा हामीले गरेका छौँ। यदि यहाँहरूले स्कन्द महापुराणका ती दिव्य कथाहरूलाई, दिव्य वाणीहरूलाई श्रवण गर्नुभएको छैन भने हाम्रो प्लेलिस्टमा गएर हेर्नुहोला। पूर्वोक्त ती सबै कलिमलहारी पावन कथा, सर्वसिद्धिदायिनी अमोघ कथाहरूलाई यहाँहरूले श्रवण गर्नुहोला। र अगाडि अब वेङ्कटेश्वर खण्ड, भगवान तिरुपति बालाजीको कथा, नर्मदा मैयाको नर्मदा पुराण, नर्मदा खण्डको कथा एवं रीतिले हामीहरूले स्कन्द महापुराणलाई पूर्णता दिनेतर्फ लाग्नेछौँ। नेपालभित्रका पनि दुर्लभ तीर्थहरू जहाँ जान सहज सम्भव छैन या काल प्रभावले त्यहाँको अस्तित्व, त्यहाँको पावनता नष्ट भइसकेको छ, ती क्षेत्रका कथाहरू पनि यथासम्भव यहाँहरूलाई श्रवण गराउँदै रहनेछौँ। र त्यहाँको जो पावनता, जो ऊर्जा हो, काल प्रभावले नष्ट भए पनि कथाको पावनता, ऊर्जा कहिले पनि नष्ट हुँदैन। घोर कलिकालका माझमा पनि भगवानको कथाको महिमा ठुलो छ। तपाईँले सुनेका नदीमा गएर स्नान गर्दा नदीको त्यो प्रभाव नहोला, कलिकालमा अशुद्धताले गर्दा मठ मन्दिरको त्यो किसिमको चाहिँ पुण्यदायिनी अवस्था नहोला। केवल एउटा आस्थाको, आफ्नो संस्कृतिको विषय मात्रै रहेको अवस्था छ, विडम्बना छ अहिले। परन्तु ती तीर्थका बारेमा, ती गङ्गाजीका बारेमा भावले घरै बसेर भगवानको कथा श्रवण गर्नुभयो भने जति त्यहाँ शास्त्रमा बताइएको पुण्य प्रभाव छ, त्यहाँ गएर गरेको दर्शन पूजनको, गङ्गा आदिमा चाहिँ स्नान गरेको, कुण्डादिमा स्नान गरेको, त्यही हजुरहरूलाई केवल श्रवणले पुण्य प्राप्त हुन्छ भने भगवानको कथाको महिमा कति ठुलो छ विचार गर्नुहोस्। यस्तै मूलभूत गुणगहन कुराहरू मनन गरेर अगाडि बढ्नुहोला। यस्तै विषयहरू जान्न सुन्नका लागि हामीसँग जोडिरहनुहोला। कल्याणमस्तु।